लड्छ, उठ्छ, रुन्छ, कराउँछ, बल्ल बल्ल अनि उसलाई पनि के हुन्छ, ज्ञान मिल्दै जान्छ, अनुभव मिल्दै जान्छ, सिक्दै जान्छ। त्यो दिन प्रेम गरेको थियो भने ल पिताजीले त्यो दिन काखमा राखेर यसो माया गरेको थियो भने कहाँ भगवान भेटिनुहुन्थ्यो त ध्रुवजीलाई? त्यो दिन धक्का दिएर निकालेको के गर्नुभयो, भगवान भेटिनुभयो। आज भगवान स्वयं आएर काखमा। आज शिवसीताक्षी धाम झापाबाट माईधारको तटमा अवस्थित गोलोक गोवर्धन गौशालाका पीठाधीश श्री नन्दकिशोर भारद्वाज महाराजजीको आगमन हुँदैछ। सन्त दर्शनले हाम्रो जीवनमा हाम्रो आँखाको शोभा त्यति बेला दिन्छ अरे जति बेला सन्त दर्शन हुन्छ। आज सौभाग्य हामीलाई मिल्दैछ। आउनुहोस् अब कथामा फेरि अगाडि बढौँ। ध्रुवजीको प्रसङ्गमा थियौँ। वन प्रस्थान गर्नुभयो, गुरु बनाउनुभयो, ओम नमो भगवते वासुदेवाय मन्त्र लिनुभयो। पहिलो महिना, दोस्रो महिना, तेस्रो महिना अन्न जल सब त्याग गरेर भगवानमा मन लगाइदिनुभयो र भगवान पनि बाध्य भएर प्रकट भएर दर्शन दिनुहुन्छ। अब ध्रुवजीले भगवानलाई प्राप्त गर्नु थियो, घर छोड्नुभयो। गुरु मन्त्र पाउनु थियो, गुरु पनि पाउनुभयो। भगवान आउनु पर्ने थियो, भगवान आउनु पनि भयो। तर भगवान आएपछि चाहिँ के गर्ने भन्ने थाहा थिएन। राधे राधे भन्नु। अब अहिले हजुर यहाँ कथा सुन्दै हुनुहुन्छ, घर पुग्दा चाहिँ टुप्लुक्कै भगवान आउनु भएको रहेछ भने के गर्ने? हजुर दैलो खोल्दा त भगवान चतुर्बाहु रूपमा दर्शन दिनुभयो, के गर्नुहुन्छ हजुर? ध्रुवजीको अवस्था यस्तै भयो, स्तब्ध। मान्छे बेखुसी भयो भने के हुन्छ? स्तब्ध हुन्छ कि बोल्न पनि सक्दैन, आवाज पनि आउँदैन, हेरेको हेरै। ध्रुवजीको अवस्था त्यस्तै भयो, स्तब्ध हुनुभयो। गरौँ त के गरौँ? गुरु बनाउनु थियो, गुरु पनि पाएँ, मन्त्र लिनु थियो, मन्त्र पनि पाएँ, भगवान आउनु पर्ने थियो, भगवान पनि आउनुभयो, अब गरौँ के गरौँ, अब के गर्ने? तब त्यो बेलामा भगवानले विचार गर्नुभयो, मेरो भक्तले मलाई के भन्न खोज्दैछ, केही बुझाउन खोज्दैछ, केही व्यक्त गर्न खोज्दैछ, तर व्यक्त गर्न खोज्दैछ तर पनि भन्न सकेन भने मैले केही गर्नुपर्छ। त के गर्ने? शङ्खले स्पर्श गराइदिनुहोस् गालामा। स्पर्श गर्न साथ अचानक मुखबाट देववाणी निस्क्यो, स्तुति निस्क्यो। 13 श्लोकमा के भन्नुहुन्छ? योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। भगवानको स्तुति गर्नुभयो। भगवान गरुडमा सवार हुनुहुन्थ्यो, उत्रिएर आउनुभयो, आएर आफ्नो काखमा राख्नुभयो ध्रुवजीलाई। काखमा। ध्रुवजीले भगवानलाई एउटा प्रश्न गर्नुभयो, प्रभु त्यो दिन मलाई मेरो पिताजीको काखबाट तानेर मेरो आमा सुरुजीले किन मलाई त्यसरी लत्याइदिनु भयो? किन धकेलेर किन मलाई भुइँमा पछारिदिनु भयो? त के भन्नुहुन्छ भगवान, यदि त्यो दिन तिमीलाई धक्का दिएर भुइँमा नझारेको भए नि आज तिमी मेरो काखमा बस्न पाउँथ्यौ त? हेर्नुहोस् है, जीवनमा घटना घट्छ नि, जीवनमा जब जब ठक्कर लाग्छ नि तब बाटो नयाँ खुल्छ। भगवानले जताउन चाहनुहुन्छ, जबसम्म पत्थरमा छेनी हतौडा लाग्दैन तबसम्म मूर्ति बन्दैन। राधे राधे भन्नु। पत्थरमा छेनी हतौडा लागेपछि मूर्ति बन्छ। माटो हुन्छ नि, माटोलाई पनि कुटेर पिटेर किचेर बल्ल एउटा आकृति बनाइन्छ, हो कि होइन? त्यसै केही बन्दैन। हजुरले लगाउनु भएको गहना छ नि, त्यो गहनालाई पनि पहिले पगाल्नु पर्यो, आगोमा तपाउनु पर्यो, त्यसपछि त्यसलाई पिट्दै पिट्दै आकृति दिन्छ, हो कि होइन? बल्ल लाउन योग्य हुन्छ। मान्छे पनि त्यस्तै हो, ठक्कर लाग्छ, लड्छ, उठ्छ, रुन्छ, कराउँछ, बल्ल बल्ल अनि उसलाई पनि के हुन्छ, ज्ञान मिल्दै जान्छ, अनुभव मिल्दै जान्छ, सिक्दै जान्छ। त्यो दिन प्रेम गरेको थियो भने ल पिताजीले त्यो दिन काखमा राखेर यसो माया गरेको थियो भने कहाँ भगवान भेटिनुहुन्थ्यो त ध्रुवजीलाई? त्यो दिन धक्का दिएर निकालेको के गर्नुभयो, भगवान भेटिनुभयो। आज भगवान स्वयं आएर काखमा राखेर भन्नुहुन्छ। तब लगेर 36,000 वर्ष तिमीले शासन गर्नु, जुन सिंहासनमा तिमीलाई निकालेको थियो त्यही सिंहासनमा बसेर शासन गर्नु। आशीर्वाद यस्तो दिनुभयो भगवानले। त्यही भएर यो संसारले गर्न नसकेको काम भगवानले गरेर देखाइदिनुहुन्छ जब जब लाग्छ। त्यही भएर संसारको विश्वास होइन, भगवानको विश्वास गर्नु। संसारले कति बेला धोका दिन्छ थाहा छैन, तर भगवानको हात सधैँ हजुरको शिरमाथि छ, सँगसँगै हिँडिरहनु भएको छ। चाहे हजुर स्मरण गर्नुहोस् नगर्नुहोस्, भगवानले याद गरिरहनु भएको छ, कृपा वर्षाइरहनु भएको छ। आज ध्रुवजीमाथि कृपा वर्षाउनुभयो। अगाडि ध्रुवजीको वंश पूर्ण हुन्छ। अगाडि प्रियव्रतजी महाराजलाई ल्याउनुहुन्छ मनु महाराजले।